मन्दिर हो के हो?
हुन्छ
पावर हाउस हो के हो?
तर प्रोसेस चाहिँ त्यस्तै छ। तिनौँ जलविद्युत रहेछ, पावर हाउस जलविद्युत रहेछ ऊ त्यहाँ देखेको थिएँ।
Power house.
त्यहाँ उता लेखेर के मलाई तराईतिर जानु,
ल आज हरेसको पाल्पाको इच्छा पुरा हुने भयो।
पाल्पा नगएको भए
म जान्छु देखिनँ।
अर्काले जान्न
पुग्यो पुग्यो भने यहाँबाट बिस्तारै हिँड्ने त्यो टेलिकमसम्म।
म त दासँग कुरा गरे हो कि गरे
मैले लैजाउँ कि लैजाउँ नभने भए यहाँ आउँथ्यो होला र मान्छे।
के अरे?
मैले लैजाउँ कि नलैजाउँ भने भए त यहाँ आउँदो होला।
तिमी त खुब यहाँको
गाडी जाम भयो,
जाम जाम जाम।
जुम नै भयो रहेछ। टेलिकम देखाएको खै खेम अर्को चोरलाई देखाऊ,
अर्को
ह्यान्सी देखाऊ।
क्यामेराको खिच्दियो क्या विषय
आज तर घुमाउला सोच्याउँदो।
तिर्पल कता गयो कि त तिर्पल भएको भए ठ्याक्क बिचमा हालेर बस्दा कति गजब हुन्थ्यो। पहिला योगी दाइ त्यहीँ फ्यास्स बस्थे। तिर्पल कालो तिर्पल त्यो अर्को बस्ने बिछाउने खालको तिर्पल क्या गाडीमा पनि हाल्ने।
वाउ, बल्ल राम्रो ठाउँ आउनु।
बाटो देखाउनु, बाटो
यो अब हेर्न सक्नुहुन्छ यहाँ बाटो अवस्था कस्तो छ। एउटा त अब टेलिकम गाडी पनि छिर्ने बाटो छ। रिडी भनेको त पाल्पा रिडी के छ पाल्पाली सडक। यस्तो बेला हो क्या पानी छिर्किन्छ भने। वाउ, यहाँ हेर्नुहोस् क्या दामी सिन छ यार, दामी सिन छ यार। गाडी राखेर फोटो खिच्नु पाए त हुन्थ्यो।
पानी पर्दैन त बिजोग हुन्छ त फेरि त्यहाँ।
घुमेर आउने पानी पऱ्यो भने त रमाइलो। फेरि भोलि पर्सि जानु त हामीलाई जाने भने जाँदैछ 15 दिन। कस्तो दामी ठाउँ छ। यस टेलिकम गाडी भनेर त्यो ट्राफिक पनि हेर्दैन क्या अगाडि। ओए खेमे मोबाइल छ हातमा, फास्ट के मोबाइल छ क्या
के यार,
तिमी पनि यार, मजाक नगर क्या। मोबाइल छ कति दामी लुक्स देखायो यतातिरको यार।
हातको कुरा पछाडि
ए छ्या, दामी ठाउँ देखायो क्या गाडी भने स्पिड हान्छ कि दाइले।
यो गाडी
तिनाउ गाउँपालिका सिमेन्ट फ्याक्ट्री सानो छ, कति राम्रो गाउँ है। वाह कति दामी छ के
होइन के गाडीले यत्रो
गाडी, हमारा यहाँ ऐसा होता है ना।
गाडीले ऐसा करता है।
वाह कति दामी ठाउँ छ कि यार। झन् आज त झन्
त्यो भएर तिमी सधैँ आउने रहेछौ।
त्यही भएर त यो गाडीमा आउनु रहेछ सोध्यो भने।
होइन,
अब त
आज त्यो भएर धेरै खुसी भएको छ।
आज त पाल्पा जाने प्लान पहिले थियो, ठिकै भयो।
क्यामराम्यान त जान्छ नै बोकेर।
आज त अब कोही अरू आएन न, अरूले खिचे नखिचन् आफूले खिचिन्छ।
यस्तो यहाँबाट हेर्दाखेरि डिस्टेन्स नजिक लाग्यो, त्यहीँकिन ठ्याक्कै गाडी रोक्छु नि, तपाईँको बाहिर निस्केर हेर्नु लागि डिस्टेन्स धेरै टाढो छ नि फेरि।
सो हामीहरू चाहिँ पाल्पा पुग्दैछौँ।
नजिकै लाग्छ, फेरि बाहिरबाट हेर्नु कस्तो टाढो देखिन्छ। डिस्टेन्स पानी पर पर पर
पऱ्यो भने त फर्किएको छ, मजा आउँछ मान्छेलाई। पऱ्यो भने मजा आउँछ।
देख्छ पाउँछ।
भोलि फेरि जाने हो के छ?
भोलि दाजुलाई पठाउनु।
म त जान्छु जहिले भयो भने। भूत खोला फेरि आयो, यो भूत खोला त पुगे जस्तो लाग्यो क्या हामीलाई।
बेसी
पोखरातिर कति हिँड्नु भयो यतातिर? हो, हिजो एकचोटि हिँड्नु भयो नि त्यसपछि
सावधान है मेरो, सावधान।
विमल त
काली गण्डकीसम्म गएको त,
यता हिँड्ने कि यो बाटो विमल?
काली गण्डकीसम्म गएको क्या।
यताको बाटो त्यस्तै हो क्या।
काली इन्ट्याक्टको बाटो त हामीलाई नि लाग्छ।
यहाँदेखि तपाईँको पाल्पासम्म टिप्परको चाप हो होइन, त्यहाँदेखि उता आउने अलिकति चल्लोवाला हुन्छ ट्रक सडक आयो भने।
तिमीहरूले त बसेर मजा फटाएको दिएर पछि अन्त अब गर्ने त होइन।
सबै गाडीहरूले बिगारेर बाटो।
यस्तो पहाडमा गइयो, एमडीलाई त नयाँ लागिरह होला, हामीलाई त्यस्तो नलाग्यो नि, एमडी लाग्यो कति, त्यही भएर केही लागेन।
अघि होइन, हाम्रा त प्रायः ताकत दिनु कति हुन यार।
तर बाटो भन्दा पनि मन्साइ आउँछ उठेर होइन र,
यो बाटो 3-4 वर्ष अगाडि चला हो क्या।
पानी पनि पर्दैछ।
होटल पोखरा
उता पानी आयो फेरि यता
वालिङ यातायातको गाडी हाम्रो सिङ्गाकै
हरि खतरा ठाउँ छ त यार। यता उता बिचमा के
3, 3.5, 4 वर्ष।
अघि बिचैमा गाउँ के, अहिले पहिरो आयो भने डरै।
डेन्जर छ।
झुम्सा, ए झुम्सा भनेपछि यहीँ हामी अब झुम्सा, झुम्सा पुगिसक्यो।
नन स्टप गइयो भने पहिला 5.5 घन्टाको बाटो हो क्या, 4.5-5 घन्टाको बाटो।
वा यहाँ हेर न सिन कति दामी देख्यो हरियो।
तपाईँको ठ्याक्कै 1 घन्टा पाल्पा पुगिन्छ होइन, 1 घन्टा 15-20 मिनट होइन। त्यसपछि दाङदेखि निस्किन्छौँ हामी ठ्याक्कै 2.5 घन्टामा होइन। वालिङ निस्किन्छौँ हामी ठ्याक्कै 3, 3.5 घन्टा 4 घन्टा होइन। त्यहाँदेखि उता पोखरा 2 घन्टा 2 घन्टा 20 मिनट त्यस्तै। अब टाइम गाडी कस्तो चलाइएछ, बाटो कस्तो छ। अहिले बाटो त खत्तम छ फेरि।
10 मिनट भयो भने बन्द गर्छ।
बाटो